ओके, रेडी, अन गर।
भयो, बोल्दै जाउँ।
बोल्दै हिँड।
यतिखेर चाहिँ हामी तपाईँहरूमा बाह्रदशी गाउँपालिकामा रहेको वडा नम्बर 5 को प्रशासनिक भवनमा उपस्थित भएका छौँ भने यतिखेर चाहिँ यो भवन चाहिँ पूर्ण रूपले यतिखेर ध्वस्त भइसकेको छ जेनजिको आन्दोलनले गर्दाखेरि।
त्यहाँ आगै छ,
बाह्रदशी गाउँपालिकाभित्र रहेका विभिन्न भवनहरू चाहिँ यतिखेर ध्वस्त भएका छन् भने हामी तपाईँहरूलाई यहाँ देखाइरहेका छौँ।
अझै आगे छ।
यहाँनिर चाहिँ पुरै तातो राख पनि आइरहेको छ। यतिखेर चाहिँ
पुरै आलो आगै छ कि।
आगो अझै पनि निभिसके जस्तो चाहिँ छैन, किनकि त यहाँ पुरै तातो राखहरू आइरहेको छ। हामी तपाईँहरूलाई सबैतिर के कस्तो छ यहाँको अवस्था देखाउनेछौँ।
यो सचिवको कोठा हो,
यो चाहिँ सचिवको रुम रहेको छ। यो पूर्ण रूपले यस्तो ध्वस्त भएको छ यतिखेर कार्यालय सचिवको।
कार्यालय।
हामी तपाईँहरूलाई देखाउनेछौँ के कस्तो भएको छ यहाँको अवस्था चाहिँ।
यो वडा अध्यक्षको, यो वडा अध्यक्ष।
यो चाहिँ वडा अध्यक्षको कार्यालय रहेको छ। यतिखेर चाहिँ बाह्रदशी गाउँपालिकाको विभिन्न प्रशासनिक भवनहरू चाहिँ जेनजिको आन्दोलनले गर्दाखेरि ध्वस्त भएको छ र हामी तपाईँहरूलाई विगत 2 दिनदेखिको आन्दोलनको निरन्तर रिपोर्ट देखाइरहेका छौँ। के कस्तो भएको छ कुन कुन स्थानमा भनेर हामीले बिर्तामोड, बाह्रदशी, हल्दीबारी लगायत सबै स्थानका चाहिँ भिडियोहरू चाहिँ तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ भने हामी अहिले यतिखेर चाहिँ बाह्रदशी गाउँपालिका वडा नम्बर 5 मा रहेको प्रशासनिक भवनमा उपस्थित भएका छौँ भने हामी यतिखेर थोरै यहाँ माथिपट्टि पनि के कस्तो भएको छ अवस्था थोरै हेर्न चाहनेछौँ। यहाँ चाहिँ यो प्रशासनिक भवन बाहेक सामग्रीहरू टुटफुटमा भएको क्षति चाहिँ 30 लाख बराबर आएको चाहिँ यहाँका वडाका वडा सदस्यहरूले बताउनु भएको छ हामीलाई। करिब 30 लाख जतिको चाहिँ यो भवन बिनाको क्षतिको विवरण आज मुजुल्का उठाइएको छ। हामी यहाँ देख्न सक्छौँ। यतिखेर थोरै यहाँ सिसाहरू देखाइदिनु होला के कस्तो अवस्थामा रहेको छ भनेर चाहिँ यहाँ हामी पुरै हेर्नेछौँ, किनकि त यो आन्दोलनले गर्दाखेरि चाहिँ विभिन्न स्थानमा बाह्रदशी मात्र नभएर नेपाल अधिराज्यभरि चाहिँ नेपालको विभिन्न स्थानमा यतिखेर चाहिँ पूर्ण रूपले ध्वस्त भएको छ। काठमाडौँमा पनि पूर्ण रूपले ध्वस्त भएको छ। विभिन्न स्थानहरू, विभिन्न सरकारी के पो भन्छ
कार्यालय।
सरकारी मलाई देखाउनु म भन्नु सरकारी संरचनादेखि लिएर विभिन्न तह र तब्कामा रहेका नेताहरूको घर आगजनी तथा तोडफोड कार्य यो जेनजिको आन्दोलन भइरहेको बेला भएको छ। र यतिखेर चाहिँ विभिन्न नेपालमा चाहिँ युवाहरूले गरेको जेनजिको आन्दोलनले चाहिँ नेपालले नयाँ रूप लिएको छ र अब प्रधानमन्त्रीमा को चाहिँ आउँछन् त अब त्यो हामी हेर्नेछौँ। अहिले जेनजीहरूले चाहिँ वार्ता गरिरहेका छन् सेना न्यायाधीशसँग र अब को आउनेछ नयाँ प्रधानमन्त्रीमा त्यो पनि हामी हेर्नेछौँ। र यतापट्टि थोरै मैले यहाँ देखाउन चाहेँ के कस्तो भएको छ यो कार्यालय चाहिँ यहाँ यतापट्टि देखाइदिनु होला।
यो कसको थियो भवन, यो कार्यालय?
यो प्राविधिक,
यो प्राविधिक तर्फको कार्यालय रहेको छ।
प्राविधिक कक्ष।
यहाँ हेर्नु पूर्ण रूपले ध्वस्त भएको छ यतिखेर चाहिँ। यहाँ पुरै खरानी नै खरानी छ, सिसाहरू पनि एकदमै टुटे फुटेको छ।
अझै झर्दैछन् सिसाहरू।
यहाँ फ्यान पनि पुरै ध्वस्त भएको छ। यतिखेर अझै पनि तातो राख आइरहेको छ।
यतापट्टि कक्ष।
यो के भन्छ
यतापट्टि पनि थोरै यहाँनिर चाहिँ पुरै यहाँ यो कार्यालयमा रहेको चाहिँ कागजातहरू पुरै डढिसकेको छ, छरपष्ट भएको छ यतिखेर चाहिँ।
फाइलहरू।
र यहाँ समग्रमा यो भवन बाहेकको चाहिँ क्षति, सामग्रीहरूमा भएको क्षति चाहिँ लगभग 30 लाख बराबरको आएको छ। भयो, सकाइदिउँ अब। ल अब यति भन्दै हामीहरूले तपाईँलाई समग्रमा बाह्रदशी गाउँपालिका वडा नम्बर 5 मा रहेको प्रशासनिक भवनको चाहिँ के कस्तो अवस्था रहेको छ भिडियोमा देखाएका छौँ र अन्त्यमा यस भवनको चाहिँ भवन बाहेक सामग्रीहरूमा चाहिँ लगभग 30 लाख बराबरको क्षति आएको पनि हामीलाई जानकारी आएको छ। र यति भन्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।